कटाइ त्यही भएर म गोजीमा हाल्दा म charge खतम भयो, charge लाग्ने होइन।
यो पनि जडी नै हो, धुपकेश हो। यसको जरालाई धुप भन्छ, जडी भन्छ। यस्तो खालको जरा हुन्छ, अलिअलि चिप्चिलो, यो चिप्चिलो त्यसलाई मेटेर बनाएको छ। अनि लगभग 4-5 बोट बन्यो भने 1 KG हुन्छ। यो धुपलाई लगभग पहिला एक बेला चलेको थियो, लगभग 20,000 quintal लिएर भएको छ।
20,000 quintal. छिटै यो त धेरै पाइँदो रहेछ है। Uncle, यसलाई चाहिँ के के भन्छ त uncle?
यसलाई चाहिँ केस भन्छन् बाबु। यो जडीबुटीको भन्न हुन्छ। त्यहाँ माथिकोलाई धुपकेश भन्छ, आफ्नोको जरालाई जडी भन्छ। अनि धुपहरू बनाएर सल्काउने यसकै जडीहरू हो। यो जडीबुटी हो, यसलाई धुपकेश भन्छ।
यसको जराबाट चाहिँ त्यो जुन मच्छर धपाउने धुप हुन्छ तिनीहरू चाहिँ बन्छ होइन।
हजुर, मच्छर धपाउने धुप र अनि त्यहाँबाट लिएर सेला हुन्छ नि, त्यो धुप बन्छ यसको जराबाट।
हामी चाहिँ यसको चाहिँ जरा निकाल्दैछौँ। यसको जरा कस्तो हुन्छ त? धुप बन्ने अङ्कलले निकाल्दै हुनुहुन्छ। फरक फरक जराहरू हुन्छन् होइन? चुप्पो धेरै मात्रा आउँदैन। यो चाहिँ हामीले एउटा जराको यसो test लगाउँ भनेर, यसो बुझौँ भनेर निकालेका थियौँ। यसको चाहिँ थुप्रै कामहरू हुँदो रहेछ कि हिमालतिर पाइने जडीबुटी। अब ढुङ्गो चाहिँ निकालेर हामी जरोलाई चाहिँ check गर्छौँ। यो चाहिँ हिमालतिर पाइने सजिलो हुने होइन। FM चलाएको छ क्या त? कामहरू चाहिँ धेरै हुँदो रहेछ यसको। माथिको चाहिँ pace हुन्छ।
पुरै निकाल्न सकिएन, यति नै हो। यसो हुन्छ। अनि यसलाई जडो भन्छ। अनि यो लामो हुन्छ, एकदमै लामो हुन्छ, मोटो हुन्छ। यसलाई सुक्यो भने चाहिँ यसलाई हातले मिनेर अनि धुप बन्छ।
यसलाई मिरेपछि सुक्यो भने मिर्ने भने धुलो भएर धुप बन्ने।
धुलो नसो भएर नरम भएर धुप हुन्छ।
हान्ने कहिले हिर्को हान्ने, कहिले काहीँ हान्ने। त्यति बेला समय भिडियो नपाएको अन्त हामी लागि वास्ता भएन। टक्क।